नमस्कार यहाँहरूलाई जिमी देवान। दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देखिराख्नुहुन्छ साउदी अरबमा भएको यो एउटा प्लान्ट। हामी यहाँदेखि अब बाहिर निस्किराखेको छौँ। तपाईँहरूले गेट पनि देख्नुहुन्छ, एउटा साधारण गेट छ। जस्तै अब मातलीहरूले जाँड खाएर एक लात हान्यो भने झर्ने खाले गेट छ। अनि यसै क्रममा हामी अब रियाद फर्किने क्रममा छौँ।
जापानबाट
हामी एउटा यो सरकारी गाडी छ, सरकारले दिएको, यहाँको राजाले, यो गाडीमा चढेर फर्किँदैछौँ।
यहाँको राजाले दिएको।
तपाईँहरूले हेर्नु होला यो डाँडाहरू कस्तो डाँडाहरू छ, तपाईँहरू सम्झिनु होला, मन दुखेर आउँछ। हामी गाडीमा चाहिँ बस्दैछौँ। हामबहादुर मगर, नवराज तामाङ र साथमा म तपाईँहरूलाई साथ दिनेछु।
नमस्ते गर्दै हुनुहुन्छ। यो हाम्रो यात्रा कहाँसम्म चलिन्छ त? वहीँसम्म हो? हुन्छ ल वहीँसम्म। मेरो पनि फोटो निकाल्दै गर ल दर्शक मामा।
हामी एउटा गाउँ एरियामा छौँ। यो गाउँ एरियाको एउटा गल्लीको बाटो हो,
डम्पिङ एरिया।
डम्पिङ एरिया, जहाँ डम्पिङ गाडीहरू मात्रै यहाँनिर कुद्छ।
यसो हाम्रो पनि देखा न। हाई नवराज लामा
मिस्टर होमबहादुर थापा मगर र म जिमी देवान डन।
आइवा।
हाम्रो यात्रा जारी छ। तपाईँहरूले जुन यो देखिराख्नु भएको छ यो एउटा रोड, यो रोड भनेको तपाईँको यो एउटा बाहिरको रोड हो, जहाँ तपाईँको यो डम्पिङ गर्ने गाडीहरू कुद्ने एउटा रोड हो। यहाँ अरू कुनै गाडी आउँदैन। तपाईँले देखिराख्नु भएको होला यो मरुभूमिको डाँडो, यहाँ एउटा रुखपात केही छैन, एकदम धेरै मरुभूमि छ। लगभग हामी यहाँदेखि हाइवे निस्किनु 200 मिटर पुग्न बाँकी छ।
आइपुगेको एउटा रेलको लिङ्क छ, जहाँ तपाईँको रेल हिँड्दाखेरि यहाँनिर हाम्रो क्रस गर्नुपर्ने हुन्छ बाटो, जहाँ तपाईँको एउटा माल जस्तै ब्लक बोक्ने एउटा ट्रेन चल्छ यो बाटोमा। यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ एउटा ब्लक एउटा फ्याक्ट्री छ, त्यहाँबाट चाहिँ ब्लक बोक्ने काम गर्छ, जुन तपाईँले दायाँ बायाँबाट देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँको माल बोक्ने एउटा ट्रेन मात्रै हिँड्छ। यहाँदेखि हामी अब अगाडि बढ्दैछौँ, जहाँ तपाईँको एउटा सामुन्ने एलजीको एउटा ठुलो फ्याक्ट्री छ, जहाँ तपाईँको नयाँ नयाँ एसीहरू बनाउँछ, ठुल्ठुलो एसीहरू बनाउँछ। यहाँदेखि हाइवे जानुको लागि अब थोरै बाँकी छ।
You are my world. I am nothing without you. Just look at me, please. Say something. Why don't you speak to me? You're all I need.
जुन तपाईँलाई यो निलो कलरको एउटा भवन देखिराख्नु भएको छ, यो भनेको एउटा ब्लक बनाउने फ्याक्ट्री हो, जहाँ ब्लक बन्छ।
दर्पण देखूं रूप निहारूं, ओ दर्पण देखूं रूप निहारूं, और
जुन तपाईँलाई यो निलो कलरको एउटा भवन देखिराख्नु भएको छ, यो भनेको एउटा ब्लक बनाउने फ्याक्ट्री हो, जहाँ ब्लक बन्छ।
फिर नजरिया बैठा बैरी, कैसे अखियां चार करूं, कोई जतन अब, हो कोई जतन अब काम ना आवे, उसे कछु सोहत नाही, मोरा पिया मुझसे बोलत नाही, मोरा पिया मुझसे बोलत नाही। हमरी एक मुस्कान पे वो तो,
अब हामी हाइवेतिर जाँदैछौँ, जहाँ तपाईँको एउटा सिग्नल लाइट छ, त्यहाँ एउटा ब्रिज छ। यो ब्रिजदेखि अब हामी हाइवेतिर जाँदैछौँ,
जग बिसरा के आठों पहरिया, मोर ही गुण गाता था।
जहाँ तपाईँहरूले देख्नुहुन्छ हाम्रो सरकारी गाडीको अगाडि एउटा थोत्रे टेलर अगाडि बढिरहेको छ, जसले गल्ती गर्न खोज्दै थियो। यदि गल्ती गरेको भए मेरो साथमा मेरो क्यामेरा थियो।
पिया मुझसे बोलत
तपाईँले जुन यो भवन देखिराख्नु भएको छ, यो एलजीको एउटा भवन हो, जहाँ एलजीको फ्याक्ट्री हो, जहाँ तपाईँको यहाँनिर एलजीले आफ्नो कम्पनीको एउटा एसीहरू बनाउने काम गर्छ।
पिया मुझसे बोलत
त्यसै सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई बाँकी अंश तपाईँहरूलाई नेक्स्ट टाइममा देखाउनेछौँ। त्यसको लागि अहिले तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। त्यसमा हाम्रो सहयोगी नवराज तामाङ, हमबहादुर थापा मगर र म क्यामेराम्यान जिमी देवान बिदा हुन चाहन्छु। नेक्स्ट टाइममा फेरि तपाईँहरूलाई बाँकीमा देखाउँछु। धन्यवाद।